बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रम डेरी दर्पणमा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विषयवस्तु समेट्ने जमर्को गर्नेछौँ। आज हामी काठमाडौँमा विस्थापित हुँदै गएको गाई पालनको बारेमा जानकारी दिन गइरहेका छौँ। किन काठमाडौँमा गाई पालन व्यवसाय मुस्किल हुँदै गयो त? अनि आफ्नो घरका लागि आवश्यक दुध उत्पादन गर्ने काठमाडौँवासी किन परनिर्भर हुँदैछन् भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कार्यक्रममा पालो भएको छ यसै सन्दर्भमा तयार पारिएको रिपोर्टको।
मेरो नाम पूर्णप्रसाद घिमिरे।
यो गाई व्यवसाय सञ्चालन गर्नुभएको कति भयो हजुरले?
मैले करिब करिब 1.5 वर्षको लगभग भनौँ।
1.5 वर्षदेखि सञ्चालन गर्नुभएको छ। 1.5 वर्षको पिरियडदेखि यहाँसम्म आउँदा तपाईँ गाई पालन व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
1.5 वर्षको भित्रमा केही सन्तुष्टि चाहिँ छु, तर मैले सुरुवात गरेको 4वटा गाईबाट। 4वटा गाई मार्केट थियो 9 लिटरको, त्यसमा मैले सुरुवात गरेको हो। तर सुरुवात गर्दै जाँदाखेरि अब यसो बढाएर गरौँ न त, आखिरी भकारै सोर्नुपर्छ, घाँसै काट्नुपर्छ, चराउनै पर्छ भने 4वटा गाईको पछार किन धपाउने, अलिकति बढाएरै गरौँ भन्ने हिसाब किताबले चाहिँ सुरुवात गरेको हो।
अहिले कतिवटा छ तपाईँको गाई?
अहिले मेरो जम्मा यो माथिल्लो गोठमा 6वटा छ, तल्लो गोठमा मेरो 7वटा छ, 13वटा छ।
भनेपछि 13वटा गाई। यसबाट तपाईँले कति दैनिक रूपमा कति लिटर दुध बेच्दै आउनु भएको छ र कति छ आम्दानी?
दैनिक रूपमा कति लिटर भन्नाले पनि यसो छ, मानिलिउँ सरदरमा जाँदाखेरि 6 लिटरको मोटामोटी हिसाबमा 6 लिटरको दर पर्न जान्छ 10वटा गाईको, होइन। त्यसमा नहुँदा भनेको पनि दिनको आय स्रोत तपाईँको 7,700 800 लगभग पुग्न पुग हुन्छ।
भनेपछि त्यसबाट तपाईँ त्यो आम्दानीबाट धेरै खुसी हुनुहुन्छ?
त्यो आम्दानीबाट खुसी भन्नाले पनि नखुसी त होइन, बेखुसी त होइन, खुसी नै हो। तर पनि मेरो आफ्नो समाजको निगरानीमा बसेर अलिकति डर बोकेर, होइन, लापरवाही तरिकाले कसैले केही भन्छ कि, केही गर्छ कि, भोलि उठेर जा भो भन्छ कि लगानी लगाइसकेपछि, होइन, त्यो चिन्ताहरू पनि सँगमा साथमा हुन्छ। तर साथसाथमा त्यो चिन्ताहरू लिँदै गर्दा पनि अलिकति अप्ठ्यारोपन के छ त भन्दाखेरि यहाँनिर कसैको भनाइ सुन्नुपर्ने, होइन, कसैले कसैको पोलजोस गरेर चाहिँ अब तेरो यति फल्नाको यति भनेर चाहिँ भाडाहरू बढाइ माग्ने, बढाइदिने, यस्ता विविध समस्याहरू छ। तर यी समस्याहरूलाई पनि चिरेर एउटा हिम्मत गरेर, एउटा आँट गरेर, होइन, यसलाई निरन्तर दिनुपर्छ र गर्नुपर्छ भन्ने चाहिँ मेरो मूल मान्यता हो। चाहे 2 रुपियाँ आउने ठाउँमा 1.5 रुपियाँ मात्रै आओस्, चाहे लाख रुपियाँ आउने ठाउँमा 50,000 मात्रै किन नआओस्, होइन, तर यसलाई निरन्तर दिँदै गइयो भने केही होला भन्ने एउटा सानो झिनो आशा चाहिँ लिएको छु, होइन।
के छ यसरी गाई पालन व्यवसाय गर्दाखेरि तपाईँका समस्याहरू के कस्ता छन् त?
मेरो समस्या भन्दाखेरि पनि अलिकति सरकारले जसै कृषि उत्पादन देश भनिरहँदाखेरि मलाई कतै कस्तो लाग्छ भने कृषि प्रधान देश हो जस्तो मलाई साह्रै लाग्दैन। किन लाग्दैन त भन्दाखेरि सरकारले यतिका गरिबीहरू छन् कि गरिबीको रेखा मुनि बसेर पनि आफ्नो पेसा गरेर खान्छु भन्दाखेरि पनि पेसा गरेर खानलाई पनि धरपकडबाट वञ्चित भइरहेको अवस्था छ। किनभनेदेखि जस्तै अब सरकारले जुन कृषि प्रधान देश भन्दा भन्दै गरिरहेको बेलामा जस्तै अब यो विकास गरिरहेको ठाउँमा विकास नगर भन्न पनि हामीले मिल्दैन। विकासको लागि विकास जब बढ्दै जान्छ भने यो पनि एउटा कृषि प्रधान देशको यो पनि एउटा विकास हो, गाई पालन भन्ने कुरा पनि, होइन। त यसलाई सरकारले एउटा के ध्यान दिनु जरुरी छ भने हामी जति पनि गाई गोठ छौँ, भैँसी गोठ छौँ, उसलाई सरकारले कुनै ठाउँमा जमिन दियोस्। जसरी हामीले यहाँ 1000, 1500, 2000, 3000 आफ्नो आफ्नो जमिन अनुसारको जुन तिर्छौँ, त्यो सरकारले बरु हामीसँग भाडा लिनु सक्छ, कोही बात छैन, होइन। र हाम्रो दुधहरू सङ्कलन गरियोस्, होइन, बढी भएको खण्डमा, होइन, त्यो सङ्कलन गरेर जुन रेटमा हामीले मार्केटमा दिन्छौँ त्यो रेट हामीलाई सरकारले दियोस्, होइन। त्यसरी दिएको खण्डमा चाहिँ सरकारले कृषि प्रधान देश भनेको हो कि जस्तो कतै होला।
त धान खेतीलाई, मल खेतीलाई समयमा कहाँ मल पुगेको छैन, कहाँ बिउ पुगेको छैन, यस्ता कुराहरूको निन्दा खोजी सरकारलाई छैन। मुखले बोलिदियो, समाचारमा दियो, सक्यो, होइन? पाउनेले पाए, नपाउनेले पाएनन्, होइन? त यसमा पनि कस्तो भनेदेखि चोरी चकरी जस्तो, होइन, बदमासी जस्तो, होइन, दिने भन्ने, तर कस्तो भनेदेखि के अरे मान्छेलाई ल भोलि आउनुहोस् भनेर बोलाउने, भोलि गयो भने पर्सि आउनुहोस् भनिदिने, होइन, जाँदाखेरि नपाइने, यस्ता विविध कुराहरू पनि छन्।
भनेपछि सरकारी जुन चाहिँ कामहरूप्रति कामप्रति चाहिँ तपाईँहरू असन्तुष्ट हुनुहुन्छ।
निकायहरू म साह्रै सन्तुष्टि म छुइनँ, अरू साथीभाइहरू के कस्तो छन् त्यो म भन्न सक्दिनँ। मेरो हिसाब किताबले किन मैले यो कुरो भनेको भने कृषि प्रधान देश भनिरहँदाखेरि जसरी विकास नगरको हुँदै जान्छ भने विकासलाई हामीले रोक्नु मिल्दैन, विकास दिनैपर्छ। विकास दिँदै जाँदाखेरि हामीले गोठ उखाल्नुपर्छ। त त्यो अवस्थामा हामीले गोठ कहाँ लाने त?
भनेपछि सरकारले चाहिँ गाई पालन गर्ने व्यवसायीहरूलाई चाहिँ उचित व्यवस्थापन गर्दैछ भने तपाईँहरूको चाहना।
हाम्रो चाहना त्यो हो, राम्रो ठाउँमा दिनु सक्नु पर्यो, होइन? कृषि प्रधान देश भनेर मात्रै खेतीपाती धान खेती लाउँदा, गहुँ लाउँदा, मकै लाउँदा मात्रै कृषि प्रधान देश हुँदैन।
अहिले तपाईँले यो चाहिँ 10-11वटा चाहिँ गाई पालन गरिरहनु भएको छ, के छ? तपाईँ एक्लैले गरिरहनु भएको छ कि तपाईँले चाहिँ कुनै मान्छेहरू राखेर गरिरहनु भएको छ, के छ?
मेरो आफ्नो परिवार छ, मेरो सालो साली, मेरो श्रीमती, म, हामी जम्मा 4-5 जना छौँ, होइन? उनीहरूले यहाँ सघाउँछन्, मलाई गर्छन्, आफ्नो समय निकालेर उनीहरूले पढ्ने समय पनि निकाल्छन्, पढ्छन् पनि, त्यो समयहरू मैले मिलाएको छु, होइन? तर कस्तो भनेदेखि मान्छेलाई सबैभन्दा दुःख र विडम्बना के त भन्दा हामीलाई व्यवसाय गर्नेलाई आज यहाँबाट जा भन्ला कि भोलि साउले यहाँबाट जा भन्ला कि म घर बनाउँछु यो ठाउँ छोडिदिएँ भन्यो भने कहाँ गएर गोठ राख्नुपर्ने हो, त्यो कुनै निश्चित छैन हामीलाई, होइन? त यो निश्चित कुराहरू चाहिँ सरकारले नै गर्नुपर्ने हो। किनभनेदेखि वस्तुपाला विदेश नआऊ, यस्तो गर उस्तो गर भनेर सरकारले भनिरहँदाखेरि, होइन, सुन चाँदी हिरा मोती यहीँ फलाउन सकिन्छ, नसकिने होइन। महिनामा लाख रुपियाँ मात्रै बजेट गर्नु सक्यो भनेदेखि 1.5 तोला सुन किन्न यहीँ पनि सकिन्छ, विदेश जाइरहनु जरुरत छैन युवकहरूले, होइन? तर युवक वर्गहरूले विदेश जानुभन्दा यस्तो कामहरू पनि गरेदेखि हुन्छ। विदेशमा गएर अर्काको टोइलेट सफा गर्नु, अर्काको झाडु लाउनु, अर्का पक्राउ खानु, कहाँ मरेको लास घरमा आइपुग्नु, बाबुआमा रुवाबासी हुनु, परिवार रुवाबासी हुनुभन्दा त यही गरेदेखि यस्ता बेरोजगारी युवाहरूलाई अथवा साथीभाइहरूलाई, होइन, सरकारले ल यसरी पशु व्यवसाय गरेर पाल्ने रुचि हुने व्यक्तिहरूलाई चाहिँ हामी सरकारबाट चाहिँ फल्ना ठाउँमा एलाउड जग्गाहरू दिँदैछौँ भाडामा, आफ्नो आफ्नो दक्ष अनुसारको भाडा कति गोठ अनुसारको कति जग्गा चाहिन्छ त्यो सरकारले दिने हो, होइन? तर त्यसमा तिमीहरूले गरेर खाऊ भनेर कुनै एउटा ठाउँ देखाउन सरकारले सकेको छैन।
भनेपछि जग्गा व्यवस्थित गरिदियोस् भन्ने तपाईँहरूको गुनासो छ। अरू के छन् त यो यसरी गाई पालन व्यवसाय गरिरहँदाखेरि तपाईँहरूको अरू दानाको समस्या कस्तो छ, चरनको समस्याहरू कस्ता छन्?
चरणको समस्या भन्नाले मैले अघि भनिहालेँ, होइन? त चरणको समस्या यहाँ धेरै कम छ। हुन त हाम्रो आफ्नो जग्गा होइन, सरकारको जग्गा पनि होइन, व्यक्तिगत जग्गाहरू छन् यहाँनिर। व्यक्तिगत जग्गामा लगेर चराउँदाखेरि अप्ठ्यारो अवस्था आइपर्छ, किनभने पानी पर्यो, बर्खा लाग्यो, तेरो गाईबस्तुले टेकेपछि हाम्रो जमिन साह्रो हुन्छ, जोत्नलाई अप्ठ्यारो पर्छ हामीलाई, होइन? यस्तो आवाजहरू पनि आइरहेको अवस्था छ। त्यसै कारणले सरकारले कुनै पनि ठाउँमा पशु व्यवसाय गर्ने व्यक्तिहरूलाई, होइन, कुनै पनि ठाउँमा सरकारले जग्गा उपलब्ध गरिदिएको खण्डमा सबैभन्दा राम्रो सुनमाथि सुगन्ध हुन्छ जस्तो मलाई लाग्छ।
यो अहिले चाहिँ सरकारले चाहिँ पशु बिमा कार्यक्रमहरू लिएर आइरहेको छ, तपाईँले चाहिँ आफ्नो पशुको बिमाहरू गर्नुभएको छ कि छैन?
मैले अहिलेसम्ममा दुईवटा तिनवटा चाहिँ गरिसकेको छु, होइन, अरू बाँकी नै छ, त्यति खास गरिसकेको पनि छुइनँ, गर्नै पर्छ होला भन्ने मनस्थितिमा चाहिँ छु। तर दोधारमा के भने भोलि गोठ यहाँबाट उखाल्नु परेको खण्डमा गोठ लाने कहाँ त, कहाँ गएर व्यवसाय गर्ने, परिवार कहाँ राख्ने, कोठा त ल परिवारलाई भाडामा बसौँला कोही बात छैन, व्यवसाय गरेर खाने ठाउँ खोइ त सरकारले खोइ दिन सकेको, सरकारले भुक्ने मात्रै हो, होइन, सरकारले दिन सकेको छैन हामीलाई। गरिबीलाई नियन्त्रणको रेखामा राख्ने भन्छ, गरिबी उत्थान गर्ने भन्छ, यी नाना थरीका समाचारमा आइरहेको अवस्था छ। तर खोइ त कुनै पनि सरकारी कर्मचारीहरू आज तपाईँहरू आउनुभयो, एउटा सिसिटिभी क्यामेराबाट तपाईँहरूले यो एउटा गर्नुभयो, यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद छ। तर सरकारले पनि यी कुराहरू सरकारको कानमा पनि पुगुन्, होइन? जो कि जति पनि छन् नेपाल अधिराज्यभरि व्यवसाय गर्नेहरू, जसलाई अप्ठ्यारो परेको छ, होइन, यहाँ धेरै अप्ठ्यारो पर्ने व्यक्तिहरूलाई एक ठाउँमा तपाईँहरूलाई यहाँ गरेर खानुहोस्, यो ठाउँमा तपाईँहरूलाई ठिक छ हामीले भाडा लिनु पऱ्यो, यो दरमा हामी भाडा लिन्छौँ भन्ने एउटा सरकारबाट पनि सल्लाह सुझाव आउनु जरुरी नै छ। किनभनेदेखि यहाँनिर डर बोकेर आज उठ्नुपर्ने हो कि भोलि उठ्नुपर्ने हो कि गोठ उखालेर बनाऊ, गोठलाई राम्रोसँग मर्मत गरेर बनाउन सकेको अवस्था छैन। किनभने अर्काको जमिन हो, अर्का जमिनमा भाडामा बसिसकेपछि भोलि 6 महिनापछि उठाउनु पऱ्यो भने त्यो 1.5-2 लाख रुपियाँ पैसा आएको हुँदैन हाम्रो।
मुनाफामा आएको हुँदैन, त्यो पैसा हाम्रो खेर जान्छ। फेरि त्यो निकाल बना भट्का होइन, फेरि उहाँ लगेर राख होला, एक वर्ष पुग नपुग होला, त्यहाँबाट उठा घर बनाउने भनिदेला। यी विविध समस्याहरू छ। तर यस्तो समस्याहरूलाई सरकारले नियन्त्रण गर्नुपर्ने हो कि अथवा सल्लाह सुझाव कृषि प्रधान देश भनेअनुसारको दिनुपर्ने हो कि घर घर गोठ गोठमा आएर गर्नुपर्ने हो कि चुनावी दौरानमा चाहिँ के अरे तपाईँहरूको यो ल तपाईँहरूलाई यो कार्ड यसरी गर्ने यसरी गर्ने, भोलिमा नाम छुट्टै छुट्टै उनीहरूलाई आफ्नै राजसत्ता लिनुको लागि चाहिँ यो काम गर्ने होइन। तर यहाँनिर कसरी बसेको छ, कसरी गरी खाँदैछ, उसलाई के अप्ठ्यारो छ, यो छैन यो नेपालमा।
तपाईँको चाहिँ यो गाई व्यवसायलाई चाहिँ विस्तार गर्ने लक्ष्य छ कि छैन?
मेरो यसलाई अझै राम्रो तरिकाले विस्तार गर्दै लाने मेरो लक्ष्य चाहिँ धेरै ठुलो लक्ष्य छ होइन। जो कि मेरो मेन लक्ष्य भनेको विदेश जाने भाइ बहिनीहरूलाई मेरो सबैभन्दा ठुलो लक्ष्य त्यो हो, नजाऊ, यसैमा आएर गर। अर्काको देशमा भूमिमा गएर आक्रमण सहित मर्नुभन्दा, कसैको पासपोर्ट खोज्यो, कसैको जेलमा परे, कोही के भए, कसैको लास आए, दुनियाँभरको यी हुनुभन्दा कमसेकम 4-5वटा 6वटासम्म गाई राम्रोसँगले राम्रो क्वालिटीको गाईहरू कृषि उसमा गएर चाहिँ सम्पर्क गरेर राम्रो क्वालिटीको गाई झिकाएर पाल्ने हो भने मामुली पनि यसले पढलेख गर्नु र बालबच्चा पढाउन र खान लाउनलाई चाहिँ धौधौी हुँदैन। त्यस कारणले गर्दाखेरि मेरो यो युवकवर्ग साथीहरूलाई पनि म भन्न यही चाहन्छु होइन, विदेश जानुभन्दा विदेश जाने पैसाले सुरुमा 2 लाख खर्च गर्नुभन्दा पहिला 4वटा गाई किन, 4वटा गाई पालेर सुरुवात गर। 4वटा गाईको भनेको बिहान बेलुका गरेर 40 लिटर दुध हुन्छ। 40 लिटर दुध बेच्दाखेरि केही नभए पनि उसलाई आफ्नो गुजारा छाक टार्नुलाई डराउनु परेन।
बजारको चाहिँ समस्या कस्तो छ दुधको?
बजारको समस्या भन्नाले यो भनिरहनु पर्दाखेरि यो समस्या त पहिलादेखि नै आएको समस्याहरू, अहिले पनि समस्या चाहिँ छ। किन कसरी छ भनेदेखि जस्तै घर घरमा दुध दिनु भन्ने ठुलो कुरो होइन, हामीलाई सरकारले नै राम्रो तरिकाले गरिदिएको खण्डमा हामी निढुक्क हुन सक्छौँ। आज मैले एउटा घर बेटीलाई दुध दिएँ भने उसले एक महिनापछि तपाईँको दुध यहाँ नल्याउनुहोस् भयो, मेरो छोरीले नखाने भयो अथवा मेरो श्रीमती बिमारी भई, त्यो मेरो दुध कहाँ लाने? त सरकारले निगरानी गरेको खण्डमा हामीले जुन हिसाबको गोठबाट उत्पादन हुन्छ त्यो दुध हामी सरकारलाई दिन्छौँ। हाम्रो जुन बजारको मार्केट छ त्यो मार्केट सरकारले हामीलाई दिनु पर्यो होइन, ढुवानी उहाँहरूले गर्नु पर्यो, त्यस्तो हुनु पर्यो। तर अहिले सरकारले ढुवानी भन्नाले जस्तै अब यो डेरी उत्पादनहरू डेरी दुनियाँभरको राखेको छ, नराखेको होइन, होइन, त्यसबाट पनि हामीलाई सन्तुष्टिजनक छैन भन्ने हो भने, किनभने गाईको दुधमा फ्याट हुँदैन, भैँसी पाल्न सकिँदैन, भैँसीले 6 महिनाभन्दा बढी दुध दिँदैन, त्यसपछि थारो भएपछि 1.5 लाखमा किनेको भैँसी 50,000मा 40,000मा दुध भैँसी दिनुपर्छ, 1 लाख रुपियाँ गुहारीको बाँकी हुन्छ। त्यस कारणले गाई पाल्नु नै मैले चाहिँ अति उत्तम देखेको छु होइन। त्यसले यसलाई अब अलिकति मानिलिउँ सरकारले चाहिँ अलिकति राम्रो ध्यान दिएको खण्डमा होइन, यो व्यवसाय गरेर खान्छु भन्ने मान्छेको अझै आत्मबल बढ्थ्यो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भनौँ र, अब यो तपाईँहरूले यहाँसम्म आएर आफ्नो आफ्नो गोठ गोठसम्म आउनुभयो, धाइधाइकन तपाईँहरू आउनुभयो होइन। एउटा नेपाल सरकारले खटाएको कर्मचारीहरू भनौँ अथवा जे भनौँ, तपाईँहरू गोठमा सबै प्रति व्यक्तिसँग चाहिँ तपाईँहरूले आफ्नो अन्तर्वार्ता क्रियाकलाप लिनुभयो, त्यसको लागि सल्लाह सुझाव दिनुभयो, सल्लाह सुझावहरू हामीबाट लिनुभयो होइन। त्यसको लागि सिसिटिभी क्यामेरालाई चाहिँ टेलिभिजनलाई चाहिँ सधन्यवाद भन्दै युवावर्गहरूले यसैमा जोड गरौँ भन्ने चाहिँ मेरो अझै पनि ठुलो आह्वान छ।
आज हामीले कार्यक्रममा प्रस्तुत गर्यौं दुध उत्पादन गर्नका लागि काठमाडौँमा बढ्दै गएको चरन र जग्गा सम्बन्धी समस्याका बारेमा तयार पारेको रिपोर्टको। भोलि दुध र यससँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना दुध सेवन दीर्घजीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।